बाई बाई, पछि आउनु होला ज्वाइँसँग। ल झरिसक्यो सबै। Hello guys, welcome back to another vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ घरमै कामहरू चल्दैछ होइन, अनि त्यही भएर चाहिँ आज चाहिँ धानको फाइनल दिन काटेर पनि अब चाहिँ हाम्रो धान चाहिँ कति फल्यो होला भनेर चाहिँ हामी त्यही देखाउँछौँ है साथीहरू। र अहिले चाहिँ जाने तयारी हुँदैछ, सबैजना रेडी भइरहेको छौँ र अब एकैचोटि खेत पुगेपछि हेर्नुहोला। साथीहरू हामी चाहिँ अहिले खेत आइपुगिसक्यौँ होइन, अनि यहाँनिर हाम्रो तल खेतमा चाहिँ एउटा घर उठाएको छ नि त, त्यहीँनिर यहाँभित्र आइरहेको छौँ। यो हाम्रो चाहिँ धान है गाइजहरू, अस्ति तल्लो खेतको, अनि धान सुकाउने भनेर खोज्दै हुनुहुन्छ। कहाँ छ अरे धान? त्यति नै हो।
यो टिप त
म
त्यो मुसाले खाएछ। मुसाले खायो?
मुसाले खान्छ नि त अनि यसरी राख्दा त।
ए यहाँ त बर्थडे मनाएछ नि त लोकमायाले। हो त्यो पनि होला। हो त्यो
यहाँनिर चाहिँ ऊ पुरानो धान हेर्दै हुनुहुन्छ। ए अब हामी चाहिँ तल जाने।
ए करेन्ट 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 कसले खाएको छ?
हजुर कहाँ छ करेन्ट चाहिँ?
मुसाले।
तल्लो खेतबाट चाहिँ हामी तिरपालहरू, नाङ्लोहरू, सामानहरू लिएर आउँछौँ। अनि यहाँ माथिल्लो खेतमा चाहिँ आज झाट्ने कार्यक्रम हुँदैछ है साथीहरू, अन्तिमसम्म हेर्नु होला। यस्तो रमाइलो काम हुन्छ नि त आज हाम्रो। साथीहरू हामी चाहिँ यहाँनिर अहिले चाहिँ आइपुग्यौँ होइन, अनि तल्लो खलामा आइपुग्यौँ। खला अनि यहाँ परालहरू यसरी धान पछारेर राखिरहेछ। अब दाइँ गर्नुपर्छ नि त मजाले। हाम्रो सामानहरू चाहिँ यहाँ राखिरहेछ, त्यही लिन आएको। मनिषा हराइस् त हौ।
आइपुग्यो।
लु हाम्रो सामानहरू निकालौँ त। नाङ्लो ऊहरूको माथिल्लो घरको नि तल्लो घरको नि ल्याएको थियो अरे। अब डालो भोर्ने पाथी सबै लगेर जानुपर्ने। मन्सा चाहिँ यहाँनिर रमिता हेर्दै कपाल कोर्दैछ।
यहाँ पारीबाट गएको छ।
मजा लाग्यो पारी हेरेर बस्दा।
आनन्द मजा आयो।
खोइ त अब जाउँ हौ, हामी पनि 2 बज्न आँटिसक्यो।
लु उचालिदिनु अब
ए यति नानी त एक हातमा मनिषाले उचाल्छ लु त जुरुक्कै।
छिटो।
1 2 3 स्वाट्टै।
आयो ओए गरौँ रहेछ हो।
उफ यो अल्छिनीको भएन भएन भएन।
आउनु आउनु न लोकमाया।
सक्छेस् हौ सक्छेस्, खतरा छिस् त।
साथीहरू हेर्नु मलाई यो लोकमाया चाहिँ पक्रिनु सक्दैन।
यत्रो 60 केजीको छ, 5 केजी पनि उचाल्नु सकेन है। अनि हजुरको यो डालो चाहिँ नाङ्लो र डालो म बोक्छु आफै सोच त लु, कसरी बोक्नु?
ए लु हालिदिनु न त।
हातैमा बोक्दा नि भयो त नि।
उक्लिन जानुहुन्छ।
उफ हेर न कति अल्छी लागिरहेको रहेछ कि, अनि लड्छ कि डालो टाउकोमा राख्दा, भरे बुर्ल्याङ्गै पल्टेर अगाडि पुऱ्याइराख्छस्। अनि उफ अगाडि नै ठाडो राखिरहेछ नि। कस्तो डेन्जर भयो हौ, बसे सरेको सेम देखियो त मनिषालाई त।
म बसेको
बाई बाई, पछि आउनु होला ज्वाइँसँग। टाटा। लड्यो है लड्यो। मेरो चाहिँ यहाँनिर 3टा नाङ्लो छ क्या साथीहरू, अनि नाङ्लो बोक्नु झन् यो भन्नु मात्रै अब टाउकोमा राखेर हिँड्नुपर्छ नि त। ए यस्तरी बोकेर हिँड्ने हो साथीहरू माथिसम्म। नाङ्लो लेलो नाङ्लो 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 लेलो। साथीहरू हामी चाहिँ जिस्किँदै जिस्किँदै आइपुग्यौँ है। अब हाम्रो चाहिँ यहाँनिरदेखि ठ्याक्कै माथि चाहिँ हाम्रो खेत हो। म त थाक्यो, भ्यागुताको सत्यनाश भएछ नि त।
मऱ्यो।
ल हेर्नुहोस् साथीहरू, यो त भ्यागुता हो कि पाखा हौ?
कोही पल्टिरहेको।
आइपुग्यो। अहिले चाहिँ फास्ट फास्ट गर्नुको लागि चाहिँ खला सला नलिपी तयार पारेको हाम्रो खला। अब यहाँनिर
तिरपाल ओछ्याउनु पर्छ नि त होइन?
अब तिरपाल ओछ्याउने अनि सर्टसुट कस्तो अँध्यारो देखेको यार।
उताबाट त अँध्यारो देखिन्छ हौ।
अब
मेरो नाङ्लो चाहिँ राख्नु न यहाँ लाखा।
दिदीको सम्पत्ति है साथीहरू, त्यो चाहिँ
दिदीको हो कि बहिनी?
मेरो यहाँ छ।
अब यसरी हो, त्यो चाहिँ कसले गिफ्ट दिएको?
छ्याउ ड्याडले किनिदिनु भएको हो।
मनिषाले चाहिँ के ठोकेको हौ, ठक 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 गर्दै?
यहाँनिर यो अड्कम भनेर।
आज चाहिँ हाम्रोमा केटी ग्याङ मात्रै छ क्या, अनि पुरा खतरा खतरा काम गर्छ नि त केटीहरूले। ए एक्लैले ओसारिसक्नु हुँदो रहेछ झन् एकजना त। ए सक्यो अब सक्यो, दुईचोटिमै यति छिटो छिटो ल्याएपछि। साथीहरू, हाम्रो चाहिँ अब अन्तिम अन्तिम पुगिसक्यो। सेमी चाहिँ यहाँनिर बिटा बाँध्दैछ है, लास्ट बिटा बोकाइदिनु रे। डबल बाँध्नु नि त। ला ला, झरिसक्यो सबै।
कुलो बाँध्छु र अनि मलाई साह्रो रिस उठ्छ।
हैट, गयो है गयो। ओ छैन फुस्केको, पुगिहाल्यो नि त यति भएपछि त होइन। उफ, त्यहाँ पछार्दै हुनुहुन्छ। फाइनल्ली सक्नु आँट्यो होइन। ल
यहाँ चाहिँ उठाएर अब भारी लगाइदिन लागिरहेछ।
ओइ, के हो टुङ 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 गर्छ?
तपाईँको त कहाँ
डान्सर चाहिँ यहाँ छ।
यता चाहिँ सेन्टीमा पुग्नु भयो, लास्ट लास्ट पुग्यो भनेर। अब दुईवटा बाँकी छ।
त्यही दुईटा लिन आऊ।
एउटा म लगेर जस एउटा लिएर आउँछु नि त, बिटा छैन अब त पुग्दैन।
यही अब अर्को लिन्छु म।
ओ भाइ साहब,
यो बाँधेको।
ओ भाइ साहब, इतना मजा।
ल यो त कसिन।
कस्नै आएन है तँनिर।
अगुवाले नि कति राम्रो कसेर। मेरो हातै काटिसक्यो।
हात सबै के बनाइसक्यो हाम्रो विश्व सुन्दरीलाई ट्रिटमेन्टको आवश्यकता हे।
यो तिम्रो आफ्नै भारी, म त अर्को लान्छु।
भाग्नु एकजना त अर्कै भारी लानु हुने अरे।
माथिको लान्छु, तलतिरको तिम्रो।
ल यत्तिको चाहिँ पाठी हुनुपर्छ सेमी। सेमीलाई चाहिँ जहाँ जहाँ अम्बर खै के धरती अम्बर खै के के भन्दै। बाहुबली सेमी श्री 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 5
नै नजिस्काउनु, बोकिसकिसक्यो तपाईँले जिस्काउनु।
1 2 3 अराई। हो यो हो नि त तरिका।
एकपट्टि तानेर सत्यानाश भइसक्यो म।
हट साथीहरू, अब चाहिँ हाम्रो चाहिँ यहाँनिर बिटा ओसार्ने काम सकिसकेको छ होइन। अनि पछाडि पनि सक्न लागिसक्यो फाइनल्ली। अब चाहिँ हामी खाजा खाने हो। खाजा खाँदाखेरि चाहिँ टुक्रुक्क बसिरहेको छ दुईजना चाहिँ। के हो यस्तो कार्यक्रम चाहिँ के हो खासमा बुझिनँ मैले त।
यो चिकन के अरे, के भन्छ त्यसलाई, त्यो चिकन भएको भातलाई चिकन बिरयानी।
बिरयानी।
यो चाहिँ मुला बिरयानी। यो मुला बिरयानी यहाँ त छैन। यो अचार यो फाल्टै भयो होइन।
तपाईँको भ्लगमा नि यसरी नै भात खानु पऱ्यो मुकब्याङ।
मुला बिरयानी हो यो चाहिँ, भोक लागेर अन्तिम अवस्था।
यहाँ चाहिँ धान यति निस्केछ, सोर्दै हुनुहुन्छ आज कति मुरी निस्किने हो। बोरा यति रहेछ, अरू अब एक दुईवटा आउँछ होला।
अब सानो सानो मात्रै गर्दै जाँदा यसो 4-5 जति पनि लानुपर्छ।
यहाँ चाहिँ हम्काउनु आँट्नु भयो। अब पराल चाहिँ यति निकाल्नु भएको छ एकैचोटि।
त्यहाँ घाँस लगी, त्यहाँ घाँस लगिस् कि म त्यसैले भनिदिन्छु, ती पठाउँछु नि।
तुम्बा चाहिँ यहाँ गाली गर्दै हुनुहुन्छ, माथि घाँस चोर्ने आइराख्नु भएको छ कि।
मलाई यहाँ हेर्नु है भनेको छ हिजै। पोख्न पोख तँलाई।
हाम्रो तुम्बा त कडा हुनुहुन्छ है फेरि।
ल ठिकै हो।
रु अहिले चाहिँ बेलुका बेलुका जाडो भइसक्यो होइन, माथि डाँडामा जुन पनि आउनु थालिसक्यो, देख्नु सक्नुहुन्छ। अलिकति यहाँनिर पछाडि पनि अँध्यारो अँध्यारो देखिरहेछ नि त। अनि हामी चाहिँ तल जाँदैछौँ, धान लिनु जाँदैछौँ यहाँनिर। यो चाहिँ हाम्रो पराल र बाँसको नाम्लो है। अनि अब यहाँनिर ओसारिसक्ने, घर सर पुग्दा पुग्दा त रातै पर्छ साथीहरू। हामी चाहिँ आइपुग्यौँ है यहाँनिर।
सानो बोराहरू छैन त?
बोराहरू यस्तैहरू मात्रै छ, यस्तैहरू मात्रै।
त्यो ठिकै रहेछ। एक एक बोरा यस्तो लैजाऊ अनि घरमा।
यो अम्बक छ, अम्बक।
अम्बक त छैन।
ए तुम्बा
माथि मात्रै
छैन ला, खुर्पा मात्रै रहेछ लास्टमा त।
हँ? ए के काट्नु
ड्याडीले
घरमा लान चाहिँ 5, यहाँ चाहिँ 10 लैजाऊ नि।
अनि राम्रो छ नि।
डोको ल्याइनस्?
डोकोमा जाउँ नि।
माथि थियो
घाँस अलिकति लैजाऊ अनि त्यही भरि छ डोको माथि लानु।
अँ, माथि लाने छ डोकोमै।
एउटा भारी छ।
यही ल्याइदियो।
ल, यसले त उठाउन आँट्यो। तपाईँ नि हाल्नु नि त त्यसो भए नाम्लोमा। टाउकोमा बोक्छ होस् यहाँले। हट, यसले चाहिँ गर्छ लुखा।
कान्छीलाई त बुढाइ भन्नु।
साथीहरू, अब चाहिँ रात पनि परिसक्यो। अब घर हिँडेको हामी चाहिँ। भ्लग बनाउँदा बनाउँदै अब घर जाने बेला नि भइसक्यो, रात नै परिसक्यो है। अँध्यारो भएर केही देखिँदैन र आजको भ्लग चाहिँ सकिन्छ। Thank you for watching, guys. Like, comment, subscribe गर्नु नबिर्सिनु होला। बाई।